घडीघर भनेर चिनिने काठमाडौँ असन बजारको ऐतिहासिक कोथुननी धार्मिक विहार मासेर व्यापारिक कम्प्लेक्स बनाउन काठमाडौँ महानगर तथा गुठी संस्थानको मिलेमतो भइरहेको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। यस कोथुननी बचाउ अभियान मार्फत उनीहरूले सरकारी सम्पदा महानगर तथा गुठी संस्थानको मिलेमतोमा पुस्तौंदेखि भोगचलन र संरक्षण गर्दै आएको स्थानीयसँग करार सम्झौता बाँकी रहेका बेला गुठी संस्थानले वज्रयोगिनी सामान्य बहुद्देशीय नामको कम्पनीसँग सम्झौता गरेर व्यापारिक कम्प्लेक्स बनाउन लागेको हो। त्यसका लागि 25 वर्ष भाडामा चलाउन दिने सम्झौता गरेपछि स्थानीयहरू आन्दोलनमा उत्रिएका हुन्। सम्पदा बिक्रीमा बेच्ने गुठी संस्थान, साँची बस्ने महानगर, पुरातत्व बेखबर, हाम्रो सम्पदा हाम्रो पहिचान भन्दै स्थानीयले विरोध जनाएका छन्।
सभापति इनापेना नमस्ते स्यामीजी जी भनतुना नमस्ते स्यामीजी।
नेपाल सरकारले सरकारी जग्गाको दुरुपयोग हुन नदिने बताइरहेकै समयमा घडीघरमा माफियाको आँखा लागेको छ। देशका विभिन्न स्थानका सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको समाचारहरू सार्वजनिक भइरहँदा 2072 साल वैशाख 12मा गएको भुइँचालोले जीर्ण बनाएको घडीघरको पुनर्निर्माणका लागि भन्दै व्यापारिक कम्प्लेक्स बनाउन गुठी संस्थानले चालेको कदम धर्म र सम्पदा मास्ने षड्यन्त्र भएको स्थानीयहरूको भनाइरहेको छ। त्यसो त सो घडीघरमा पुस्तौंदेखि केही परिवार बस्दै आएका छन्। विभिन्न समयमा आएको भूकम्पले क्षति पुर्याएपछि आफूहरूले नै मर्मत गरेर पुस्तौंदेखि सो घरमा बस्दै आएकोमा अहिले गुठी संस्थानले त्यस ठाउँमा व्यापारिक कम्प्लेक्स बनाउन थाल्नुले आशंका उब्जाएको घडीघरमा बस्दै आएका एकजना स्थानीय सञ्जीव बज्राचार्य बताउनुहुन्छ।
बाल तिरुन्जेलसम्म घर भोगचलन गर्न पाउने भने अहिलेसम्म हामी निरन्तर रूपमा बाल पनि तिरेर आइरहेका छौँ। त्यति हुँदाहुँदै हामीलाई जानकारी नै नदिकन 2074 साल भदौ महिनामा गुठी संस्थानले एउटा व्यावसायिक कम्पनी श्री वज्रयोगिनी बहुउद्देश्य सामान्य प्राइभेट कम्पनी लिमिटेडलाई 25 वर्षको लिजमा दिएको हामीले थाहा पायौँ। भन्दाखेरि अब त्यो उसलाई दिँदाखेरि न हामीलाई जानकारी दियो, न हामीले गुठी संस्थानले हामीसँग राखेर कुरा गर्यो, त्यो के पनि नगरेर हामीलाई थाहा नदिकन उहाँले चाहिँ गुठी संस्थानले उहाँलाई लिजमा दियो।
घडी घरसँग त्यस घरमा पुस्तौंदेखि बस्दै आएको परिवारको सम्बन्ध त जोडिएको छ नै, त्यस घरलाई कम्प्लेक्समा रूपान्तरण गर्दा धार्मिक सम्पदा पनि नासिने भएको भन्दै स्थानीयहरूले विरोध गर्दै आएका छन्। घडी घरमा धार्मिक मन्दिर मात्र होइन, स्थानीय मानिसहरूको बसोबास समेत रहेको छ। यस्तोमा महानगर र गुठी संस्थाले कम्प्लेक्स बनाउन नहुने समाजवादी पार्टी नेपालकी नेत्री हिसिला यामीको भनाइरहेको छ।
हिम्मत छ यो सरकारको, हिम्मत छ यो गुठीको, हिम्मत छ यो नगरपालिकाको। यो ठाउँ त यहाँ त मन्दिर मात्रै होइन, मान्छे बने बसेको छ, पुस्तौँ पुस्तासँग सम्म बसेको मान्छे छ। त्यो मात्रै होइन, उनीहरूको जीविका उपार्जन यहीँबाट भइरहेको छ।
मल्लकालमा राजाहरूले विकास गरेको व्यापारिक केन्द्र घडीघरमा त्यस समय त्यस क्षेत्रको ठूलो पसल रहेको स्थानीयहरूको भनाइरहेको छ। हाल त्यस घरको भुइँतलामा 16औं शताब्दीको बुद्धको मूर्ति रहेको पुरातत्व विभागले नै प्रमाणित गरेको छ। 8 आना 3 दाम क्षेत्रफलमा फैलिएको पुरातात्विक घरलाई कम्प्लेक्स बनाउनु कति उपयुक्त छ भन्ने विषय अहिले बहसमा रहेको छ। घरको जिम्मा लिएकाहरूले निरन्तर गुठी संस्थानमा बहाल पनि बुझाउँदै आइरहेका छन्। पुरातात्विक सम्पदा समेत रहेको क्षेत्रमा व्यापारिक कम्प्लेक्स बनाउन थाल्नुले माफियालाई कमाई खानका लागि बल मिलेको छ छैन भन्ने प्रश्न अहिले उब्जिएको छ।